हेलो, नमस्ते नमस्ते। लामो टाइमको ब्रेकपछि यहाँहरूलाई फेरि स्वागत छ। म कक्षा 12 को सिरियली च्याप्टर 2बाट, च्याप्टर 1 त हाम्रो थ्योरी च्याप्टर छ, च्याप्टर 2बाट 2077 भन्दा पछाडिको क्वेसन 2077, 78, 79 गर्दै गर्दै ओल्ड स्कुलको क्वेसनहरू एक एक गर्दै सल्भ गर्दै जाँदैछु। आज chapter 2 issue of shares for cash भन्ने च्याप्टरबाट मैले एउटा क्वेसन लिएको छु। 2077 set K question number 5, 2077 question छ। 2077 set K question number 5, question number 5 मैले सल्भ गर्ने क्वेसन हजुरहरूले अहिले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यो क्वेसनलाई हेरौँ, क्वेसनमा के के भनेको छ, के गर्नु भनेको छ हेरौँ है त। ल, क्वेसनले भनेको छ company issued 8000 shares of rupees 100 each। एउटा कम्पनीले 8000 युनिट सेयर चाहिँ के गर्यो, इस्यु गर्यो। कतिको दरको सेयर? 100को दरको सेयर। एउटा सेयरको प्राइस 100 रुपियाँ हो। कम्पनीले कति सेयर इस्यु गर्यो? 8000 युनिट सेयर इस्यु गर्यो एट 10% प्रिमियम। अब कुरा बुझ्नु पर्यो, एउटा हुन्छ पार भन्छ, अर्को हुन्छ डिस्काउन्ट भन्छ र अर्को हुन्छ प्रिमियम भन्छ। अब हेर्नुहोस् है, यो कुरा बुझौँ पहिला। कम्पनीको लिगल डकुमेन्टमा, कम्पनीको लिगल डकुमेन्ट भनेको तिनवटा हुन्छ। पब्लिक कम्पनीको लिगल डकुमेन्ट भनेको तिनवटा हुन्छ, memorandum of association MOA, article of association AOA र अर्को हुन्छ प्रस्पेक्टस। यो प्रस्पेक्टसमा चाहिँ सेयरको डिटेल्स दिएको हुन्छ, कम्पनीको सेयर कति हुने, कति युनिट सेयर हुने, एउटा सेयरको प्राइस कति हुने, त्यो कुरा चाहिँ प्रस्पेक्टसमा मेन्सन गरेको हुन्छ। हो, त्यो प्रस्पेक्टसमा मेन्सन गरेको प्राइस भनेको के हो? पार भ्यालु हो। त्यसलाई हामी फेस भ्यालु पनि भन्छौँ। के भन्छौँ? फेस भ्यालु पनि भन्छौँ। कम्पनीको लिगल डकुमेन्ट जसको नाम प्रस्पेक्टस हो, प्रस्पेक्टसमा मेन्सन गरेको प्राइस जुन छ त्यसलाई हामी पार भ्यालु या फेस भ्यालु भन्छौँ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने यो कम्पनीको सेयरको पार भ्यालु या फेस भ्यालु कति रहेछ? 100 रहेछ। एक युनिट सेयरको प्राइस चाहिँ कति रहेछ? 100 रहेछ। अब कम्पनीले के गर्छ, कहिलेकाहीँ कुनै कन्डिसनमा 100 भन्दा पैसा थपेर एडिसनल चार्ज गरेर, जस्तै 100को सेयरलाई 110मा, 105मा, 100 भन्दा जतिसुकै बढी होस्, एक रुपियाँ एक पैसा बढी भयो भने बढीमा इस्यु गर्छ भने त्यसलाई हामी के भन्छौँ? प्रिमियम भन्छौँ। पैसा बढाएर इस्यु गर्यो, 100 भन्दा बढीमा इस्यु गर्यो भनेको फेस भ्यालु या पार भ्यालुभन्दा बढीमा इस्यु गर्यो भने त्यसलाई हामी के भन्छौँ? प्रिमियम भन्छौँ। र कहिलेकाहीँ कम्पनीले के गर्छ, त्यो फेस भ्यालु या पार भ्यालुबाट प्राइस चाहिँ अझै घटाएर पनि इस्यु गर्न सक्छ। घटाएर इस्यु गरेको छ भने हामी त्यसलाई के भन्छौँ? डिस्काउन्ट भन्छौँ। जस्तै 100को सेयरलाई 10% डिस्काउन्ट भन्यो भने 100को 10% 10 रुपियाँ, 100मा 10 रुपियाँ घट्दाखेरि कति भयो? 90 रुपियाँमा इस्यु गरेको सेयरलाई हामी के भन्छौँ? इस्यु एट डिस्काउन्ट भन्छौँ। अब यो क्वेसनमा के भनेको छ भने a company issued 8000 shares of rupees 100 each at 10% premium, प्रिमियममा issue गर्यो। यसको अर्थ 100को सेयर हो, 10% प्रिमियम भनेपछि 100को 10% भनेपछि यसरी निकाल्नु पऱ्यो हामीले। 100 into 10 divide by 100 गर्दाखेरि के हुन्छ? यो इक्वल टु रुपिज 10 हुन्छ। प्रिमियम मात्रै कति हो? 10 रुपिज हो। भनेपछि यो प्रिमियमको पैसा भयो, यो के भयो? प्रिमियमको पैसा भयो। र सेयरको प्राइस कति हो? 100। यो के भयो? यो चाहिँ फेस भ्यालु भयो। भनेपछि टोटल कतिमा इस्यु गरेछ भनेपछि 100 र 10 गरेर 110 रुपियाँ। It means a company issued 8000 shares which collect 110 per share। भनेको एउटा कम्पनीले चाहिँ 8000 सेयर इस्यु गरेको छ। त्यो 8000 सेयर इस्यु गरेको मध्येबाट त्यो एउटा सेयरको प्राइस चाहिँ 110 रुपियाँ कलेक्ट गर्छ भन्ने बुझ्नु पर्यो। 100 रुपियाँ फेस भ्यालुको र 10 रुपियाँ के को? प्रिमियमको। त्यसपछि के भन्यो? पेएबल एज अन्डर। त्यो पैसा कसरी तिर्ने त? एकैचोटि तिरेको छैन, इन्स्टलमेन्ट बेसिसमा। हामीलाई इक्जाममा यसै गरी आउँछ, इन्स्टलमेन्ट बेसिसमा, तिनवटा इन्स्टलमेन्टमा। एप्लिकेसनमा कति भन्यो? 40 रुपियाँ भन्यो। एप्लिकेसनको टाइममा कति? एप्लिकेसनमा रुपिस 40। एप्लिकेसनको टाइममा 40 रुपियाँ तिर्ने भएर भनेको जसले एप्लिकेसन दिन्छ, सेयरको लागि जसले एप्लाई गर्छ, उसले सुरुमा कति रुपियाँ बुझाउनुपर्छ? एउटा सेयरको 40 रुपियाँ बुझाउनुपर्छ। जम्मा बुझाउनु पर्ने 110 रुपियाँ हो। 110 मध्ये सुरुमा कति बुझाउनुपर्छ? एप्लिकेसन दिँदा 40 रुपियाँ बुझाउनुपर्छ। त्यसपछि अर्को भनेको छ एलोटमेन्ट। एलोटमेन्ट भनेको सेकेन्ड इन्स्टलमेन्टको नाम, यसलाई नेपालीमा बाँडफाँड भन्छ। एलोटमेन्टको टाइममा कति बुझाउने भन्यो भन्दाखेरि रुपिस 45 भन्यो, रुपिस 45। अब इन्क्लुडिङ रुपिस 10 प्रिमियम। अब यो 45 बुझाउने, 45मा चाहिँ 10 रुपियाँ प्रिमियमको पैसा पनि इन्क्लुड छ भनेर भन्यो। भनेको प्रिमियमको भनेको एलोटमेन्टको ओरिजिनल रेट 35 हो, 35मा 10 रुपियाँ इन्क्लुड गरेर 45 चाहिँ के गर्ने, एलोटमेन्टको टाइममा उठाउने भनेर भन्यो। क्वेसनले नभने पनि, क्वेसन साइलेन्ट हुँदा पनि हामीले के गर्नुपर्छ भने प्रिमियम या डिस्काउन्ट चाहिँ एलोटमेन्टमै छ भनेर बुझ्नुपर्छ है। प्रिमियम या डिस्काउन्ट छ भने त्यो जहिले पनि एलोटमेन्टमै हुन्छ। क्वेसन साइलेन्ट छ भने अब यसरी मेन्सन गरेर दियो भने त सकिहाल्यो। If mention गरेर दिएन भने पनि हामीलाई अलमोस्ट दिने क्वेसनमा के दिन्छ, एलोटमेन्टकै टाइममा नै के गरेको, एलोटमेन्टकै टाइममा नै प्रिमियम या डिस्काउन्ट एडजस्ट गरेको क्वेसन दिन्छ हामीलाई। क्वेसन प्रायः साइलेन्ट नै हुन्छ, यहाँ चाहिँ भनेको छ। अनि त्यसपछि अर्को थर्ड इन्स्टलमेन्टको नाम छ first and final call. First and final call, यसको रुपिस कति छ यो फर्स्ट एन्ड फाइनल कलको छ 25 रुपियाँ। अब यो तिनवटा जोड्दाखेरि हेर्नु त, यो तिनवटा जोड्दाखेरि 40 40 80 5 85, 85 र 25ले 110 भनेपछि उठाउनु पर्ने 110 तिनवटा इन्स्टलमेन्टमा उठाउने भएछ। ल त्यसपछि क्वेसनले के भन्यो, applications were receive for 12,000 share, 8,000 share issue गरेको, 8,000 युनिट सेयर चाहिँ के गरेको यो कम्पनीले इस्यु गरेको पब्लिकको लागि। ल हामी 8,000 युनिट सेयर बेच्छौँ, एउटा सेयरको प्राइस 100 हो, त्यसमा 10 रुपियाँ थपेर 110 उठाउने गरी हामीले बेच्न राखेका छौँ भनेर अनलाइनको थ्रु एप्लिकेसन इन्भाइट गर्यो। तर के भइदियो, एप्लिकेसन चाहिँ 12,000 सेयरमा आयो। 12,000 सेयरमा आयो भन्नुको अर्थ मार्केटमा सेयर किन्ने मान्छे यति भयो कि 12,000 युनिटको लागि चाहिँ के आयो, एप्लिकेसन रिसिभ गर्यो कम्पनीले। अब 12,000 युनिटको लागि एप्लिकेसन रिसिभ गर्दाखेरि कम्पनीले 12,000लाई सेयर दिन सक्दैन, कम्पनीले जति इस्यु गरेको छ त्यतिलाई मात्रै सेयर दिन सक्छ भनेपछि 4,000लाई त सेयर दिन सक्दैन। कसरी दिने भनेको छ, के गर्ने भनेको छ, क्वेसनमा केही न केही भनेको होला। To the applicants of 2,000 shares nil shares, यसको अर्थ 12,000 मध्ये 2,000 एप्लिकेन्ट्सलाई, 2,000 युनिटसम्म एप्लिकेन्ट्स दिनलाई के गर्ने भएछ, nil shares, it means share नदिने, no allotment was made to 2,000 applicants भन्न खोजेको। 2,000 युनिट सेयर एप्लाई गर्नलाई सेयर नदिने, उनीहरूलाई उनीहरूको पैसा नै फिर्ता दिने भन्न खोजेको। यसको अर्थ यहाँ क्वेसनले पैसा फिर्ता दिने भनेर त मेन्सन गरेको छैन, तर के भन्यो भनेदेखि 2,000 सेयर एप्लिकेन्ट्सलाई चाहिँ निल सेयर्स, यसको अर्थ पैसा फिर्ता दिने भनेर बुझ्नु पऱ्यो। नो एलोटमेन्ट, निल सेयर या जेरो एलोटमेन्ट पनि भन्छ कहिलेकाहीँ, त्यस्तो भनेको छ भनेदेखि हामीले के बुझ्नु पऱ्यो, या रिजेक्टेड पनि भन्छ, यो पैसा फिर्ता दिने भनेर भनेको भनेर बुझ्नु पऱ्यो। त्यसपछि the remaining applicants, remaining applicants भनेको 12,000मा 2,000 गयो, 12,000मा त 2,000लाई त सेयर नदिने भन्यो, किनभने एप्लिकेसन आएको त हाम्रो 12,000मा हो नि त, 12,000मा 2,000लाई नदिने भन्यो, बाँकी रह्यो 10,000, त्यही 10,000 त रिमेनिङ हो नि। त remaining applicants pro rata basis, pro rata basis भनेको प्रपोर्सनेट रेटमा, जस्तै कसैले 100 युनिटको लागि एप्लाई गरेको छ उसलाई 100 युनिट नदिने, उसलाई 80 युनिट दिने, 10 युनिट एप्लाई गरेको छ उसलाई 8 युनिट दिने, बाँकी रहेको 10,000 एप्लिकेन्ट्सलाई चाहिँ हामीसँग भएको हामीले दिन मिल्ने सेयर भनेको 8,000 युनिट हो, किनभने हामीले इस्यु गरेको 8,000 युनिट हो, त्यो 8,000 युनिट पनि के गर्ने सेयर चाहिँ हामीले दिने भनेर भन्ने कुरा गर्यो। त्यसपछि क्वेसनले फर्दर के भनेको छ, resolve that excess amount received on application would be adjusted against the due amount on allotment. एप्लिकेसनमा जुन एक्स्ट्रा पैसा आएको हुन्छ, एक्स्ट्रा पैसा त आएको हुन्छ, किनभने 12,000 मध्ये 2,000लाई रिजेक्ट गर्यो, 2,000को पैसा त फिर्ता गर्यो, त्यसपछि बाँकी रहेको 10,000लाई 8,000 सेयर दिने भनेपछि त 2,000 त अझै बाँकी छ नि, 2,000 त एक्स्ट्रा पैसा आएको छ नि त, हो त्यो 2,000 पैसा चाहिँ के गर्ने, फिर्ता नगर्ने, उनीहरूसँग सेकेन्ड इन्स्टलमेन्ट लिनुपर्छ, एलोटमेन्ट सेकेन्ड इन्स्टलमेन्टमा एलोटमेन्टमा मिलाउने भनेर भन्यो। All the called money were duly receive, सबै पैसा चाहिँ टाइममै के भयो, रिसिभ भयो, सबै पैसा टाइममै आयो, कम्पनीले टाइममै पैसा कलेक्ट गर्यो भनेर भन्यो। रिक्वायर्डमा सोधेको छ नम्बर एमा entries for application, journal entries for share application भन्न खोजेको यो, entries for allotment, journal entries for share allotment, र नम्बर सीमा entries for first and final call, first and final कलको journal entry भनेपछि हामीले के गर्नु पर्यो, तिनवटा स्टेज, एउटा एप्लिकेसनको, एउटा एलोटमेन्टको र एउटा फर्स्ट एन्ड फाइनल कल गरेर तिनवटा स्टेजको के गर्नु पर्यो, जर्नल एन्ट्री बनाउनु पर्यो। अब यो जर्नल एन्ट्री बनाउनलाई हामीले यो 5 मार्क्समा सोधेको क्वेसन हो, यो हामीलाई 1 + 2 + 2 गरेर जम्मा 5 मार्क्समा एप्लिकेसनको 1, त्यसपछि एलोटमेन्टको 2, त्यसपछि फर्स्ट एन्ड फाइनल कलको 2 गरेर 5 मार्क्समा सोधेको क्वेसन हो। अब यो 5 मार्क्समा सोधेको क्वेसनलाई हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने फर्स्टमा एप्लिकेसनको दुईवटा एन्ट्री बन्छ, एलोटमेन्टको दुईवटा एन्ट्री बन्छ र फर्स्ट एन्ड फाइनल कलको दुईवटा एन्ट्री बन्छ। हामीले के गर्नुपर्छ, यसलाई दुईवटा दुईवटा एन्ट्री बनाउँदैछौँ। अब कसरी सल्भ गर्ने, कसरी एन्ट्री, के के हुन्छ एन्ट्रीमा भन्ने कुरा हामी हेर्दैछौँ है त। ल, अब यसलाई हामीले सल्भ गर्ने भनेको जर्नल एन्ट्रीको फर्मेटमा हो। जर्नल एन्ट्रीको फर्मेट यहाँहरूलाई याद नै होला, date, particular, JF, LF, LF है, जेएफ होइन। लेजरमा चाहिँ हामीले के गर्छौँ, जेएफ गर्छौँ। यो जर्नल हो, जर्नलमा चाहिँ के गर्नुपर्छ, हामीले एलएफ गर्नुपर्छ, लेजरमा चाहिँ जेएफ है। ल, अब हामी के गरौँ, यतापट्टि लेखौँ डेट, त्यसपछि पर्टिकुलर्स, त्यसपछि एलएफ। एलएफको अर्थ चाहिँ लेजर फोलियो भन्ने अर्थ लाग्छ। एलएफ भनेको चाहिँ के हो, लेजर फोलियो। त्यसपछि डेबिट रुपिज, अनि त्यसपछि अर्को क्रेडिट रुपिज, क्रेडिट रुपिज। ल, यो फर्मेट भयो, मास्तिर गएछ। माथि फर्मेट बनाउँदा जहिले पनि जुनसुकै टपिकको फर्मेट बनाउनु भए पनि हेडिङ जहिले पनि चाहिन्छ, हेडिङ कम्पलसरी हुन्छ। जस्तै यो हामीले अहिले के गर्न लाग्यो भन्दाखेरि जर्नल इन्ट्रिज गर्न लाग्यो, जर्नल इन्ट्रिज गर्न लाग्यो। ल, अब डेटमा लेखौँ हामी नम्बर ए को वानमा लेखौँ, ए को वानमा अन एप्लिकेसन भनेर लेखौँ। एप्लिकेसनको टाइममा के हुन्छ, अन एप्लिकेसन। हामीलाई त तिनवटाको बनाउनु छ, एप्लिकेसनको, एलोटमेन्टको र फर्स्ट एन्ड फाइनल कलको। एप्लिकेसनको टाइममा के हुन्छ सुन्नुहोस् है, कुरा बुझ्नुहोस्, कन्सेप्ट बुझ्नु भयो भने हिसाब गर्न सजिलो छ, कन्सेप्ट बुझ्नलाई अलिकति थोरै मेहनत गर्नुहोस्। एप्लिकेसनको टाइममा के हुन्छ भने फर्स्टमा कम्पनीले अनलाइनको थ्रु एप्लिकेसन इन्भाइट गर्छ, अनलाइनको थ्रु के गर्छ, एप्लिकेसन इन्भाइट गर्छ र जो जो इन्ट्रेस्टेड छ, जो जो मान्छेहरू इन्ट्रेस्टेड छ उनीहरूले के गर्छ, अनलाइनको थ्रु नै एप्लिकेसन सबमिट गर्न मिल्छ। अब हामीले पब्लिकको साइडबाट हेर्ने होइन, जुन कम्पनीले सेयर इस्यु गरेको छ त्यो कम्पनीको साइडबाट हेर्ने। कम्पनीको साइडबाट हेर्दाखेरि एप्लिकेसनको टाइममा के हुन्छ, कम्पनीले एप्लिकेसन इन्भाइट गरिसकेपछि ल यति गतेदेखि यति गतेसम्मको लागि एप्लिकेसन भनेर भनेको हुन्छ। त्यो सर्टेन टाइम पिरियडको ड्युरेसनमा के हुन्छ भनेदेखि पब्लिकले के गर्छन्, एप्लिकेसन सबमिट गर्छन् अनलाइनको थ्रु। अब एप्लिकेसन सबमिट गर्नु भनेको कम्पनीको साइडबाट एप्लिकेसन सँगसँगै एप्लिकेसनको लागि कति पैसा छुट्याएको छ त्यो पैसा के हुन्छ, रिसिभ हुन्छ। कहाँ रिसिभ हुन्छ त भन्दा क्यास आउने होइन, ब्याङ्कमा रिसिभ हुन्छ। भनेपछि के गर्नु पऱ्यो, अन एप्लिकेसनमा पहिला के हुन्छ, पैसा आउँछ। कहाँ पैसा आउँछ, ब्याङ्कमा। That's why bank account debit. अब कतिको पैसा आउँछ त, कतिको पैसा आउँछ, पैसा आउने भनेको हामीले सेयर इस्यु गरेको 8,000 हो, तर कतिमा एप्लिकेसन आएको छ, 12,000मा एप्लिकेसन आएको छ। जतिमा एप्लिकेसन आयो त्यतिको के हुन्छ, पैसा आउँछ। भनेपछि 12,000 युनिटको पैसा आउँछ इन्टु एप्लिकेसनको रेट छ कति, 40, 12 चौको 48, 4,80,000। यो कति भयो, 4,80,000 चाहिँ पैसा कम्पनीको ब्याङ्कमा के हुँदो रहेछ, रिसिभ हुन्छ। What comes in debit, what goes out क्रेडिटको रुल्सले के भयो, ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आयो त्यो भएर ब्याङ्क अकाउन्ट डेबिट गरेको। अब क्रेडिटमा यो पैसा के को बापत आयो त भन्दाखेरि to share application account, to share application account amount है डेबिटमा जति छ त्यति नै 4,80,000। एप्लिकेसनको इन्ट्री हरेक कन्डिसनमा, जुनसुकै कन्डिसन होस्, एप्लिकेसनको इन्ट्रीमा केही पनि फरक पर्दैन। एप्लिकेसनको first entry always remain constant, only change the amount, amount मात्रै चेन्ज हुन्छ, अमाउन्ट मात्रै फरक पर्छ। एप्लिकेसनको फर्स्ट एन्ट्री के हुन्छ, जहिले पनि bank account debit to share application account. अब कति सेयरमा एप्लिकेसन आएको छ इन्टु रेट अफ एप्लिकेसन गर्नु पऱ्यो, अमाउन्ट राख्नलाई सक्यो। अब यसको हामीले के गरौँ, न्यारेसन लेखौँ, being application money received, एप्लिकेसनको पैसा चाहिँ के भयो, रिसिभ भयो। त्यसपछि अब ए एप्लिकेसन, ए भनेको एप्लिकेसन, ए को एप्लिकेसनको सेकेन्ड नम्बर मैले भनेको थिएँ हरेकको दुईवटा दुईवटा, एप्लिकेसनको दुईवटा, एलोटमेन्टको दुईवटा र फर्स्ट एन्ड फाइनल कलको दुईवटा गरेर जम्मा छवटा एन्ट्री बनाउनुपर्छ हामी। एप्लिकेसनको दुईवटा, ए नम्बर यो application, B number allotment, C number share first and final call। ल, अब एप्लिकेसनको सेकेन्ड एन्ट्रीमा हामी के गर्छौँ ल हेर्नुहोस्। यसैलाई लगेर यहाँ डेबिटमा राख्छौँ। सेयर एप्लिकेसन जुन क्रेडिटमा छ नि फर्स्ट एन्ट्रीको, त्यसैलाई हामी लगेर के गर्छौँ? डेबिटमा राख्छौँ, पैसा पनि त्यही राख्छौँ। भनेपछि यहाँ के लेख्नु पर्यो? सेयर एप्लिकेसन अकाउन्ट डेबिट। पैसा माथि छ 4,80,000, त्यही 4,80,000 हामी यहाँ डेबिटमा ल्याउँछौँ, 4,80,000, 4,80,000। त्यसपछि अब के गर्छौँ? डेबिटमा त सधैँभरि यही एन्ट्री भयो। अब क्रेडिट साइडको कुरा गरौँ। क्रेडिट साइडमा सबभन्दा पहिला हामी के गर्छौँ? To share capital account, to share capital account। अब यसमा यो सेयर क्यापिटल अकाउन्टमा जहिले पनि हामीले कति सेयर इस्यु गरेको छ, हामीले इस्यु गरेको सेयर भनेको कति हो? 8,000 इन्टु रेट अफ एप्लिकेसन। जति सेयर इस्यु गरेको छ, माथि चाहिँ जति एप्लिकेसन रिसिभ भयो त्यो इन्टु रेट अफ एप्लिकेसन, तल चाहिँ सेयर क्यापिटलमा चाहिँ number of share issued into rate of application। 8,000 into 40 भनेपछि यसलाई क्रेडिटमा लगेर राख्नु पऱ्यो 3,20,000। त्यसपछि अर्को भनेको to bank account। Bank account भनेको जस्तै हामीले पैसा फिर्ता गर्नुपर्ने छ, पैसा फिर्ता गर्नुपर्ने छ भनेको जुन 2,000लाई निल भएर भनेको छ नि, 2000 for 2000 applicants, के भनेको छ क्वेसनले? To the applicants of 2000 shares, 2,000 share apply गर्नलाई निल सेयर्स भनेर भनेको छ। निल भनेको नो निल सेयर्स भनेपछि सेयर नदिने भनेपछि कति एप्लिकेन्ट्सलाई 2,000 इन्टु 40 भनेपछि कति भयो? 40 दुना 80, 80,000 यो भयो। अब के गर्नु पर्यो? अब वर्किङ नोट गरेर फर्स्ट एन्ड फाइनल कलमा कति जान्छ, के भन्छ, सेयर एलोटमेन्ट कति जान्छ, त्यतातिर गइरहनु पर्दैन। सिधा सजिलो 5 मार्क्सको लागि सोद्धाखेरि त्यसरी वर्किङ नोट बनाएर गरिरहनु पर्ने सोध्दैन। हामी के गरौँ अब यहाँ क्रेडिट साइडमा हेर्नुहोस् है, हामीले जहिले पनि के पढाएको छौँ? The amount of debit side must be equal with amount of credit side। Debit side र क्रेडिट साइडको अमाउन्ट सेम हुनुपर्छ, इक्वल हुनुपर्छ भनेर पढाएको छौँ। अब यहाँ के भयो? यहाँ डेबिटमा 4,80,000 छ, क्रेडिटमा यो दुईवटा जोड्नु त कति हुन्छ? यो 3,20,000 प्लस 80,000 गर्दाखेरि 4 लाख मात्रै हुन्छ। 80,000 अझै पुगेन भनेपछि यहाँ के गर्नु पऱ्यो? यहाँ अर्को 80,000 राख्नु पऱ्यो, 80,000 अरू राख्नु पऱ्यो। र यसलाई के लेख्छौँ हामी? To share allotment account। यो कहाँबाट आयो? ब्यालेन्स फिगर राखेको। जहिले पनि डेबिट र क्रेडिट बराबर हुनुपर्छ। डेबिटमा 4,80,000, क्रेडिटमा यो दुईवटा जोड्दा 4 लाख मात्रै भयो। कति पुगेन त भन्दा 80,000 पुगेन, त्यो 80,000लाई राखेको हामीले। धेरै टाउको दुखाइरहनु पर्दैन। वर्किङ नोट गरेर कति एलोटमेन्टमा कति फर्स्ट एन्ड फाइनल कलमा त्यति टाउको दुखाउने गरी क्वेसन आउँदै आउँदैन, अहिलेसम्म आएकै छैन, आउँदैन। भनेपछि के गर्ने? टु सेयर एलोटमेन्ट ब्यालेन्स अमाउन्टलाई राख्ने। ब्यालेन्स अमाउन्ट भनेको बाँकी रहेको अमाउन्ट, कति अमाउन्ट बाँकी हुन्छ त डेबिट क्रेडिट बराबर गर्दा बाँकी रहेको अमाउन्ट चाहिँ 80,000 भयो। यसलाई राख्छ। यो के हो भनेदेखि हामीले एप्लिकेसनमा आएको एक्स्ट्रा पैसालाई सेयर एलोटमेन्टमा ट्रान्सफर गरेको हो। ल, अब यसलाई के गर्नु पर्यो? न्यारेसन लेख्नु पर्यो, being application money transfer to application money transfer मात्रै लेख्नु भए हुन्छ, या यसलाई अझै के भन्छ, अझै खुलाउनलाई being application money transfer to share capital account and excess application money transfer to share allotment, यसलाई आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। यो न्यारेसन लेख्नको लागि कुनै हार्ड एन्ड फास्ट रुल छैन। तपाईँले के गर्नु पऱ्यो? ब्राकेट ओपन गर्नु पऱ्यो र बिइङबाट सुरु गर्नु पऱ्यो र यो ट्रान्जेक्सनको सर्ट डिस्क्रिप्सन हो न्यारेसन भनेको। यति गरेपछि हुन्छ। यो भइसकेपछि हाम्रो सक्यो, नम्बर ए को एप्लिकेसनको एन्ट्री सक्यो। हामीलाई एप्लिकेसनको सकिएपछि अब एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जानु छ भनेपछि नम्बर बी एलोटमेन्ट, यसको फर्स्ट एन्ट्री, यसलाई हामी लेख्छौँ अन एलोटमेन्ट। अब यसको कन्सेप्ट बुझौँ है, एलोटमेन्टमा के हुन्छ भन्ने कुरा बुझौँ। एलोटमेन्टमा सबैभन्दा पहिला कम्पनीले ल, अब कम्पनीले कसलाई कसलाई कति सेयर दिने भनेर त डिसाइड गरिसक्यो, कम्पनीले क्लियर गरिसक्यो, ल यसलाई यति सेयर दिने भनेर छुट्याइसक्यो। अब एलोटमेन्टमा के हुन्छ भन्नुहुन्छ भने कम्पनीले सेयर होल्डरलाई पहिला पैसा माग्छ। ल, अब पैसा तिर्ने बेला भयो, सेकेन्ड इन्स्टलमेन्टको पैसा तिर्ने बेला भयो, सेकेन्ड इन्स्टलमेन्टको पैसा ल्याउनुहोस् भनेर माग्छ। भनेपछि पहिला पैसा आउँदैन, पहिला पैसा माग्छ। यसमा चाहिँ पैसा आएको इन्ट्री हुन्छ, यसमा चाहिँ पहिला पैसा माग्छ अनि सेकेन्ड इन्ट्रीमा चाहिँ के हुन्छ, पैसा रिसिभ गर्छ। पहिला माग्ने त्यसपछि रिसिभ गर्ने। भनेपछि यसलाई के गर्नु पर्यो, Share allotment account debit, share allotment account debit. अब कतिलाई माग्छ त भन्दाखेरि हामीले जति सेयर इस्यु गरेको त्यति। यो एप्लिकेसन रिसिभ भएको सकिसक्यो फर्स्टको इन्ट्रीमा मात्रै हामीले 8000 सेयर इस्यु गरेको र एलोटमेन्टको रेट कति हो त भन्दाखेरि एलोटमेन्टको रेट छ 45 छ। ल, 8000 इन्टु 45 गर्ने कति हुन्छ, 8000 इन्टु 45 गर्दाखेरि आयो 3,60,000, 3,60,000 पैसा चाहिँ के भयो, माग्यो। यो माग्यो है, रिसिभ गरेको भने रिसिभ गर्दा ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, पैसा माग्यो। अब त्यसपछि अब कुरा आयो डिस्काउन्टमा इस्यु गरेको प्रिमियममा इस्यु गरेको कुरा आयो। डिस्काउन्टमा इस्यु गरेको छ कि प्रिमियममा इस्यु गरेको छ, कुरा बुझ्नुहोस् है। डिस्काउन्ट भनेको एउटा लिगल डकुमेन्टमा मेन्सन गरेको प्राइसभन्दा कममा इस्यु गरेको छ भने that is discount, बढीमा इस्यु गरेको छ भने प्रिमियम। यहाँ क्वेसनले अघि नै 10% प्रिमियम भनेर दिएको छ, अघि नै हामीले सुरुमै 110मा इस्यु गरेको छ भनेर हेरिसकेका छौँ। अब प्रिमियममा इस्यु गर्दा डिस्काउन्टमा इस्यु गर्दा कम्पनीलाई घाटा हुन्छ, किनभने 100 रुपियाँको सेयरलाई त्योभन्दा कममा बेच्यो भने घाटा हुन्छ, घाटालाई डेबिट साइडमा राख्नुपर्छ। प्रिमियममा इस्यु गरेको छ, प्रिमियममा इस्यु गर्दा त कम्पनीलाई फाइदा हुन्छ, 100को सेयरलाई 110मा बेच्यो, कम्पनीलाई के भयो, फाइदा भयो। फाइदालाई के गर्नुपर्छ, क्रेडिट साइडमा राख्नुपर्छ। नोमिनल अकाउन्टको rules, all the expenses and losses are debited, all the incomes and gains are credited भनेको रुल्सले यो गेन भयो, यसलाई के गर्नु पर्यो हामीले क्रेडिटमा राख्नु पर्यो। अब यसमा के गर्नु पर्यो, to share capital account, to share capital account, यसमा 8000 सेयरको। अब यसमा सेयर क्यापिटल कहिले पनि डिस्काउन्ट या प्रिमियमको पैसा राख्न मिल्दैन भनेपछि 45मा 10 रुपियाँ प्रिमियम पनि इन्क्लुड छ भनेपछि यसमा 35, त्यसपछि to share premium account, to share premium account, यो कति हो, 8000 सेयरको 10 रुपियाँको दरले यो कति भयो, 8000 दशम 80,000, अनि यो कति हुन्छ, 8000 इन्टु 35, 8000 इन्टु 35 गर्दाखेरि 2,80,000, 2,80,000। ल, 2,80,000। अब यसलाई के भन्नु पऱ्यो हामीले, being allotment money, being allotment money due, due भनेको माग्यो भनेर भनेको, एलोटमेन्टको पैसा चाहिँ के गर्यो, माग्यो। अब पहिला पैसा मागिसकेपछि अब सेकेन्ड एन्ट्रीमा के हुन्छ, एलोटमेन्टको पैसा रिसिभ हुन्छ। यसैको सेकेन्ड एन्ट्री हेरौँ, ब्याङ्क अकाउन्ट डेबिट, सेकेन्ड एन्ट्रीमा ब्याङ्क अकाउन्ट डेबिट। अब कति पैसा आउँछ त, कुरा बुझ्नुहोस् है, कति पैसा आउँछ, आउनुपर्ने पैसा त 3,60,000 हो, माथि सेयर एलोटमेन्ट जति छ नि त्यति नै पैसा हो 3,60,000। तर 3,60,000मा हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। कुन पैसा माइनस गर्नुपर्छ भन्दाखेरि एप्लिकेसनको सेकेन्ड एन्ट्रीमा जुन हामीले सेयर एलोटमेन्ट अकाउन्टलाई क्रेडिट साइडमा राखेको छ नि, त्यसलाई के गर्नुपर्छ, माइनस गर्नुपर्छ। कति छ, 80,000, माइनस 80,000 गर्दाखेरि कति भयो यो 3,60,000मा 80,000 गर्दाखेरि 2,80,000। यो के भएको भनेदेखि आउनुपर्ने 3,60,000 हो, 3,60,000मा 80,000 पैसा पहिल्यै आइसकेको छ, पहिल्यै आइसकेको भएर कति भयो, 2,80,000 पैसा भयो। त्यसपछि पहिले आइसकेको भएर घटाएको है, पहिले एप्लिकेसनकै टाइममा आइसकेको भएर घटाएको। अब क्रेडिट साइडमा to share allotment account, to share allotment account डेबिटमा जति छ त्यति नै राखौँ, 2,80,000। टु सेयर एलोटमेन्ट अकाउन्ट कति, 2,80,000। अब यसको न्यारेसन भनेको being allotment money, being Allotment money received, being allotment money के भयो? रिसिभ भयो। एलोटमेन्टको पैसा के भयो? आयो। पहिला पैसा माग्यो, एलोटमेन्ट मनी ड्यु, अनि त्यसपछि के भयो? सेकेन्डमा एलोटमेन्टको पैसा चाहिँ रिसिभ भयो। अब यसै गरी हामीले नम्बर सीमा के गर्नुपर्छ? On share first and final call भनेर गर्नुपर्छ। यसलाई पनि हेरौँ है त। अब नम्बर सीको पनि त्यो 1 र 2 हुन्छ, मैले माथि भेटेँ। On first and final call, number सीको के छ? फर्स्ट एन्ड फाइनल कलको पनि जसरी एलोटमेन्टमा पैसा मागेको अनि पैसा रिसिभ गरेको एन्ट्री थियो, फर्स्ट एन्ड फाइनल कलमा पनि त्यसै गरी पहिला पैसा माग्छ, पहिला पैसा मागिसकेपछि के हुन्छ? पैसा रिसिभ हुन्छ। त्यही दुईवटा एन्ट्री नै हुन्छ। ल, नम्बर सीमा, नम्बर सीको आईमा on share first and final call, share first and final कलको बेला पहिला पैसा माग्छ अनि त्यसपछि के हुन्छ? पैसा रिसिभ हुन्छ। पैसा मागेको बेला share first and final call account debit, share first and final call account debit, 8,000 सेयरको कति छ फर्स्ट एन्ड फाइनल कलको रेट? यसको छ 25 रुपियाँ। अनि to share capital account 8,000 into 25 कति हुन्छ? 8,000 इन्टु 25 गर्दाखेरि भयो 2 लाख। यो भयो 2 लाख। यो पैसा मागेको भयो, क्रेडिटमा पनि 2 लाख पैसा मागेको। यसलाई हामी न्यारेसन लेख्छौँ, being first and final call money due, first and final call money due. अब पैसा मागिसकेपछि के हुन्छ? पैसा रिसिभ हुन्छ। पैसा रिसिभ गर्दा सजिलो, bank account debit to share first and final call account. माथि पैसा जति छ त्यति नै। यसमा calls in arrear, calls in advance भए फरक पर्थ्यो। यो क्वेसनमा calls in arrear, calls in advance केही पनि छैन, त्यसले केही पनि फरक परेन। भनेपछि being first and final call money, first and final call money received. यति गरिसकेपछि हाम्रो हिसाब सक्यो र हामीलाई इक्जाममा 5 मार्क्सको सक्यो। ल, आज 2077को सेट के क्वेसन नम्बर 5 सक्यो। अब नेक्स्ट क्लासमा हामी यही च्याप्टरबाट अब 2077, अब 77कै अर्को देखिरहेको छु ओल्ड is गोल्डमा, 77को सेट जे क्वेसन नम्बर 5 भनेर छ। 2077 set J question number 5 छ, हामी त्यो क्वेसनसहित भेट्नेछौँ। हस्, धन्यवाद। आजलाई यति नै, फेरि भेटौँला।